नमस्ते, आज म हजुरहरूलाई खप्तडी बुढाथोकी क्षेत्री सेवा समाजमा आफ्नो वंशवृक्ष कसरी भर्ने, आफ्नो विवरण र आफ्ना नातागोताको विवरण कसरी भर्ने भन्ने प्रक्रियाको बारेमा जानकारी गराउन गइरहेकी छु। रजिस्ट्रेसन गर्ने प्रक्रियाको बारेमा हजुरहरूलाई अघिल्लै भिडियोमा जानकारी गराइसकिएको छ। रजिस्ट्रेसन गरिसकेपछि सबैभन्दा सुरुमा लगइन पेजमा जानुपर्ने हुन्छ। लगइन पेजमा गएपछि रजिस्टर गर्दा हजुरहरूले राख्नुभएको फोन नम्बर राख्नुहोस् र सेट गरेको पासवर्ड राख्नुहोस्। त्यसपछि लगइनमा क्लिक गर्नुहोस् अनि यस्तो खालको होम पेज ओपन हुन्छ। तल दिएको वंशावली आइकनमा क्लिक गर्नुहोस् अनि यस्तो खालको पेज ओपन हुन्छ। त्यहाँ देखाइएको प्लस साइनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो विवरण राख्नुहोस् भनेर फर्म ओपन हुन्छ। सुरुमा फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यहाँनेरि क्लिक गर्नुहोस् र क्लिक here to upload इमेजमा जानुहोस्। फोटोज एन्ड भिडियोजमा जानुहोस् र हजुरहरूको कुनै पनि एउटा फोटो चुज गर्नुहोस्। फोटो राख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको हजुरहरूले त्यो फोटोलाई राम्रोसँग ड्र्याग गरेर क्रप गरेर मात्रै अपलोड गर्नुहोला। फर्म भर्दा ध्यान दिनुपर्ने कुरा भनेको नेपाली भाषाको मात्र प्रयोग गर्नुपर्ने हुन्छ। पहिलो नाममा आफ्नो पहिलो नाम टाइप गर्नुहोस्, थर छनौट गर्नुहोस् र प्रकार पनि छनौट गर्नुहोस्। नेम इन इङ्ग्लिसमा आफ्नो अङ्ग्रेजीमा नाम लेख्नुहोस्। कति औ सन्तानमा आफू आफ्नो मातापिताको पहिलो सन्तान हो भने 1, दोस्रो सन्तान हो भने 2, तेस्रो सन्तान हो भने 3 गरेर भर्नुहोला। उपनाम छ भने उपनाम टाइप गर्नुहोस्। त्यसपछि जन्ममिति लेख्नुहोस्। जहिले पनि ध्यान दिनुपर्ने कुरा भनेको अङ्क टाइप गर्दाखेरि हामीले अङ्ग्रेजी अङ्कको प्रयोग गर्नुपर्ने हुन्छ। फर्म भर्दाखेरि नेपाली भाषाको प्रयोग गर्नुपर्ने हुन्छ भने हामीले अङ्क भर्दाखेरि अङ्ग्रेजी अङ्कको प्रयोग गर्नुपर्ने हुन्छ। आफ्नो जन्मस्थान लेख्नुहोस्। पुर्खौली थलो लेख्नुहोस्। यदि हजुरहरूको बसाइसराई भएको छ भने कहाँबाट कहाँ बसाइसराई भएको हो त्यो लेख्नुहोस्। आफ्नो कुलदेवताको नाम लेख्नुहोस्। गोत्र कौशिक र पेसा छनौट गर्नुहोस्। पेसाको तह वा प्रकृति लेख्नुहोस्। आफ्नो शैक्षिक योग्यता छनौट गर्नुहोस्। आफूले लिएको शैक्षिक योग्यताको किसिम लेख्नुहोस्। आफ्नो रक्त समूह छनौट गर्नुहोस्। आफ्नो इमेल आइडी टाइप गर्नुहोस्। विवाहित अविवाहित हजुरहरू के हो त्यो छनौट गर्नुहोस्। देश नेपाल, आफ्नो प्रदेश छनौट गर्नुहोस्, जिल्ला छनौट गर्नुहोस्, गाउँपालिका अथवा नगरपालिका छनौट गर्नुहोस्, आफ्नो वडा नम्बर छनौट गर्नुहोस् र हजुरहरूको टोलको नाम लेख्नुहोस्। त्यसपछि पेश गर्नुहोस्। यो थियो वंशवृक्षमा हजुरहरूको व्यक्तिगत विवरण भर्ने प्रक्रिया। यदि हजुरहरू विवाहित हुनुहुन्छ भने श्रीमतीको विवरण भर्नको लागि सुरुमा आफ्नो फोटोमा क्लिक गर्नुहोस्। दुईटा अप्सन आउँछ, एड फादर, एड वाइफ भनेर। एड वाइफमा क्लिक गर्नुहोस्। त्यसपछि श्रीमतीको विवरण भर्नुहोस् भनेर फर्म ओपन हुन्छ। श्रीमतीको फोटो अपलोड गर्नुहोस्। अगाडि आफ्नो विवरण भर्दाखेरि कसरी अपलोड गरिएको थियो त्यही प्रक्रिया अनुसार फोटो अपलोड गर्नुहोस्।
श्रीमतीको नाम लेख्नुहोस्। थर लेख्दाखेरि श्रीमतीको माइतको थर लेख्नुपर्ने हुन्छ। नेम इन इङ्ग्लिस अङ्ग्रेजीमा श्रीमतीको नाम लेख्नुहोस्। गोत्रमा श्रीमतीको माइतको गोत्र लेख्नुपर्ने हुन्छ। माइती घरको ठेगाना लेख्नुहोस्। जन्ममिति लेख्नुहोस्। जन्ममिति लेख्दाखेरि फेरि पनि ध्यान दिनुपर्ने कुरा भनेको अङ्ग्रेजी अङ्कमा ड्यास दिँदै लेख्नुपर्ने हुन्छ। हजुरहरूको विवाह भएको मिति अङ्ग्रेजी अङ्कमा लेख्नुहोस्। बालबालिकाको सङ्ख्या लेख्नुहोस्। रक्त समूह छनौट गर्नुहोस्। पेसा छनौट गर्नुहोस्। पेसाको तह वा प्रकृति लेख्नुहोस्। शैक्षिक योग्यता छनौट गर्नुहोस्। योग्यताको किसिम लेख्नुहोस्। श्रीमतीको सम्पर्क नम्बर लेख्नुहोस्। इमेल आइडी लेख्नुहोस्। श्रीमतीको हालको ठेगाना देश नेपाल, प्रदेश छनौट गर्नुहोस्, जिल्ला छनौट गर्नुहोस्, गाउँपालिका अथवा नगरपालिका छनौट गर्नुहोस्, वडा नम्बर छनौट गर्नुहोस् र हाल बसिरहेको टोलको नाम लेख्नुहोस् र पेस गर्नुहोस्। यो थियो यदि हजुरहरू विवाहित हुनुहुन्छ भने श्रीमतीको व्यक्तिगत विवरण भर्ने प्रक्रिया। यदि एकभन्दा बढी श्रीमती भएको खण्डमा फेरि पनि एड वाइफ गरेर अर्को श्रीमतीको पनि विवरण भर्न सक्नुहुनेछ। आफ्नो बुवाको विवरण भर्नको लागि आफ्नो फोटोमा क्लिक गर्नुहोस्। एड फादर भनेर अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि बुवाको विवरण भर्नुहोस् भनेर फर्म ओपन हुन्छ। फोटो अपलोड गर्नुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक here to upload इमेजमा क्लिक गरेर फोटोज एन्ड भिडियोजमा गएर बुवाको कुनै पनि एउटा फोटो छनौट गर्नुहोस्। त्यसलाई राम्रोसँग ड्र्याग गरेर क्रप गरेर फोटो अपलोड गर्नुहोस्। बुवाको पहिलो नाम लेख्नुहोस्, थर छनौट गर्नुहोस् र प्रकार छनौट गर्नुहोस्। नेम इन इङ्ग्लिसमा बुवाको नाम अङ्ग्रेजीमा लेख्नुहोस्। कतिऔँ सन्तानमा बुवा आफ्नो मातापिताको कतिऔँ नम्बरको सन्तान हुनुहुन्छ त्यो लेख्नुहोस्। उपनाम छ भने उपनाम पनि लेख्नुहोस्। बुवाको जन्ममिति अङ्ग्रेजी अङ्कमा ड्यास दिँदै लेख्नुहोस्। बुवाको जन्मस्थान लेख्नुहोस्। पुर्खौली थलो लेख्नुहोस्। बुवाको बसाइसराई भएको छ भने कहाँदेखि कहाँ बसाइसराई भएको छ त्यो लेख्नुहोस्। कुल देवताको नाम लेख्नुहोस्। गोत्र कौशिक। बुवाको पेसा छनौट गर्नुहोस्। पेसाको तह वा प्रकृति लेख्नुहोस्। बुवाको शैक्षिक योग्यता छनौट गर्नुहोस्। योग्यताको किसिम लेख्नुहोस्। बुवाको रक्त समूह छनौट गर्नुहोस्। बुवाको सम्पर्क नम्बर लेख्नुहोस्। इमेल आइडी लेख्नुहोस्। बुवाको हालको ठेगानामा देश र प्रदेश छनौट गर्नुहोस्। जिल्ला र गाउँपालिका अथवा नगरपालिका छनौट गर्नुहोस्। वडा नम्बर छनौट गर्नुहोस्। हालमा बसिरहेको टोलको नाम लेख्नुहोस् र पेस गर्नुहोस्। यो थियो आफ्नो बुवाको व्यक्तिगत विवरण भर्ने प्रक्रिया। त्यहाँ रिफ्रेस गर्नुहोस् र ट्री फर्म हुन्छ। आमाको विवरण भर्नको लागि बुवाको माध्यमबाट जानुपर्ने हुन्छ। बुवाको फोटोमा क्लिक गरिसकेपछि एड वाइफ भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। श्रीमतीको विवरण भर्नुहोस् भनेर फर्म ओपन हुन्छ। फेरि पनि क्लिक गरेर अपलोड फोटोमा गएर फोटोज एन्ड भिडियोजमा गएर हजुरको आमाको यानि कि हजुरको बुवाको श्रीमतीको फोटो अपलोड गर्नुपर्ने हुन्छ।
आमाको नाम लेख्नुहोस्। आमाको माइतीको थर लेख्नुहोस्। आमाको अङ्ग्रेजीमा नाम लेख्नुहोस्। आमाको माइतीको गोत्र लेख्नुहोस्। माइती घरको ठेगाना लेख्नुहोस्। आमाको जन्ममिति अङ्ग्रेजी अङ्कमा ड्यास दिँदै लेख्नुहोस्। बुवा र आमाको विवाह भएको मिति, बालबालिकाको सङ्ख्या, रक्त समूह, हालको ठेगाना सबै भरेर अगाडि देखाए अनुसार पेश गर्नुहोस्। फेरि पनि रिफ्रेस गर्नुहोस्। त्यसपछि फ्यामिली ट्री फर्म हुन्छ बुवा, आमा र छोरा बुहारीको। बुवाको एकभन्दा बढी श्रीमती भएको खण्डमा फेरि पनि बुवाको फोटोमा क्लिक गरेर एड वाइफ गरेर विवरण भर्नुपर्ने हुन्छ। आफ्नो छोरीको विवरण भर्नको लागि आफ्नो फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गर्दा एड डटर भन्ने अप्सन आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। छोरीको विवरण भर्नुहोस् भनेर आउँछ। त्यसपछि फोटो अगाडि देखाएको प्रक्रिया अनुसार छोरीको फोटो अपलोड गर्नुहोस्। छोरीको नाम लेख्नुहोस्। छोरीको थर लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यदि छोरी विवाहित छिन् भने छोरीको माइतीको थर र छोरीको श्रीमानको थर सँगै लेख्नुपर्ने हुन्छ। नेम इन इङ्ग्लिसमा छोरीको नाम अङ्ग्रेजीमा लेख्नुहोस्। छोरी आफ्नो कतियौँ सन्तान हो त्यो नम्बर लेख्नुहोस् र बाँकीको विवरण अगाडि अरू फर्म भर्दाखेरि देखाए अनुसार नै भरेर अनि त्यस पछाडि पेश गर्नुहोस्। फेरि पनि रिफ्रेस गर्नुहोस् अनि छोरी एड भएको देखाउँछ। यदि छोरी विवाहित छिन् भने छोरीको प्रोफाइलमा क्लिक गर्नुहोस् अनि एड हस्बेन्ड भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोस् अनि श्रीमानको विवरण भर्नुहोस् भनेर फर्म ओपन हुन्छ। त्यसपछि छोरीको श्रीमानको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अगाडि देखाइएको प्रक्रिया अनुसार नै छोरीको श्रीमान यानि कि ज्वाइँको फोटो अपलोड गर्नुपर्ने हुन्छ। ज्वाइँको नाम लेख्नुहोस्। ज्वाइँको थर लेख्नुहोस्। ज्वाइँको नाम अङ्ग्रेजीमा लेख्नुहोस्। ज्वाइँको बाँकीको विवरण अरू फर्म भर्दाखेरि अगाडि देखाइएको प्रक्रिया अनुसार भरेर त्यसपछि पेश गर्नुहोस्। फेरि पनि रिफ्रेस गर्दाखेरि छोरी र ज्वाइँ भएको फ्यामिली ट्री त्यहाँ देखिन्छ। त्यसपछि आफ्नो छोराको विवरण भर्नको लागि फेरि पनि आफ्नो फोटोमा क्लिक गर्नुहोस् अनि एड सन भनेर अप्सन आउँछ। त्यसपछि एड सनमा क्लिक गर्नुहोस् अनि छोराको विवरण राख्नुहोस् भनेर फर्म ओपन हुन्छ। अगाडि अरू फर्म भर्दाखेरि देखाए अनुसार नै फेरि पनि हामीले छोराको फोटो अपलोड गर्नुपर्ने हुन्छ। छोराको पहिलो नाम लेख्नुहोस्। थर छनौट गर्नुहोस्, प्रकार छनौट गर्नुहोस्। छोराको नाम अङ्ग्रेजीमा लेख्नुहोस्। छोरा आफ्नो कतियौँ सन्तान हो त्यो अङ्क लेख्नुहोस्। छोराको बाँकीको विवरण अगाडि अरू फर्म भर्दाखेरि देखाइएको प्रक्रिया अनुसारले भर्नुहोस् र पेश गर्नुहोस्। फेरि पनि रिफ्रेस गर्दाखेरि छोरा एड भएको त्यहाँ फ्यामिली ट्री देखिन्छ। यदि छोरा विवाहित भएको खण्डमा एड वाइफ गर्न सक्नुहुनेछ, यदि विवाहित हुनुहुन्न भने त्यसलाई त्यसै छोड्न सक्नुहुनेछ। त्यहाँनेरि फोटोमा क्लिक गर्दा हजुरहरूले भर्नुभएको विवरणको डिटेल्स देखिन्छ। केही मिस्टेक या केही पनि फेर्नुपर्ने भएको खण्डमा एडिट डिटेलमा गएर हजुरहरूले डिटेल्सलाई एडिट गर्न सक्नुहुनेछ। यसै गरी हजुरहरूले आफ्नो दिदीबहिनीको पनि विवरण भर्न सक्नुहुनेछ, तर त्यसको लागि हजुरहरूले आफ्नो बुवाको फोटोमा क्लिक गरेर एड डटर गरेर भर्नुपर्ने हुन्छ।
हजुरहरूले आफ्नो दाजुभाइको चाहिँ विवरण भर्न पाउनुहुन्न, किनभने उहाँहरूको विवरण आफूले आफै भर्नुपर्ने हुन्छ र दाजुभाइले आफूले भरेको आफ्नो व्यक्तिगत विवरणलाई आफ्नो प्रोफाइललाई लगेर आफ्नो बुवाको प्रोफाइलसँग मर्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी हजुरहरूलाई अर्को भिडियोमा जानकारी गराउनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद।